बालेन सरकारका ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको 100 दिन, जेनजी आन्दोलनका शहीद परिवारले पाए रोजगारी, वर्षौंदेखि रोकिएका आयोजना अघि बढे, उर्जा क्षेत्रमा भयो ऐतिहासिक सुधार। यी हुन् जनताले महसुस गर्ने गरी ऊर्जा मन्त्री श्रेष्ठले गरेका केही गज्जबका काम। के 100 दिनमा कुनै मन्त्रालयको अनुहार फेरिन सक्छ? के वर्षौंदेखि अड्किएका फाइलहरूमाथि धुलो थुप्रिएर बसेका आयोजनाहरू बिउतिन सक्छन्? यो प्रश्नको उत्तर अहिले देशैभरि एउटा मन्त्रालय र एउटा नामले दिइरहेको छ, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय र मन्त्री विराज भक्त श्रेष्ठ। जब मन्त्री श्रेष्ठले कुर्सी सम्हाले तब आम नागरिकलाई लागेको थियो सधैँझैँ आश्वासनका पुलिन्दाहरू मात्र आउनेछन्, तर 100 दिनको यो यात्राले सबै भ्रम चिर्दै एउटा नयाँ मानक स्थापित गरेको छ। यो 100 दिन कुनै सामान्य दिन नभएर यो त उर्जा क्षेत्रमा आएको एउटा सुनामी हो, जसले विकासको गतिलाई 100 गुणाले बढाएको छ। सुरुवात गरौँ तिनै अल्पत्र आयोजनाहरूबाट जसलाई अघिल्ला नेतृत्वले केवल समस्याका रूपमा मात्रै छोडिदिएका थिए। सन् 2012 देखिको जटिल हेटौडा ढल्केबर 40 केबी प्रसारण लाइनको विवाद 14वटा टावर ठड्याउन नसकेर वर्षौंसम्म राष्ट्रिय गौरवको आयोजनाले झेलेको पीडा मन्त्री श्रेष्ठको एक कदमले समाधान भयो। उनले टेबलमा बसेर मात्र होइन, सरोकारवालाहरूबीच सहमति गराएर विकासको बाटो खुलाए। त्यस्तै 2 अर्ब लागतको बालकुमारी GIS substation 4 वर्षदेखि जग्गा अभावमा काम ठप्प थियो। मन्त्री श्रेष्ठले केयुकेएलएससँगको 25 वर्षीय सहमति गराएर बालकुमारीको त्यो डेड प्रोजेक्टलाई आज लाइभ प्रोजेक्टमा परिणत गरिदिएका छन्। नीतिगत पाटोमा मन्त्री श्रेष्ठले जुन 32 बुँदे कार्यदिशा जारी गरे त्यसले मन्त्रालयको पुरै सिस्टम नै अपग्रेड गरिदिएको छ। अब न फाइल हराउने डर छ, न त अनुमति पत्रका लागि महिनौ धाउनुपर्ने बाध्यता। ओपन एक्सेस प्रणाली जलाशययुक्त आयोजनाका लागि 50 वर्षीय लाइसेन्स अवधि र पिक डिमान्डमा आधारित नयाँ महसुल संरचना। यी निर्णयहरूले निजी क्षेत्रलाई यति ठूलो आत्मविश्वास दिएको छ कि अब लगानीको ओइरो लाग्ने लगभग पक्का छ। यहाँ सबैभन्दा महत्त्वपूर्ण मन्त्रालयको सुशासनमा देखिएको फ्युजन हो, एआई च्याटबोट र हटलाइन 1151। तपाईँ सोच्नुहोस् त, 13,000 भन्दा बढी जनगुनासोहरू दर्ता भए र मन्त्रालयले त्यसको 100% फर्च्यौट गर्यो। जनताको गुनासो सुन्न मन्त्री आफै मैदानमा खटिए। आज मन्त्रालय सिंहदरबारको एउटा कोठामा सीमित छैन, यो त जनताको घर घरमा पुग्ने डेलिभरी सेन्टर नै बनेको छ भन्दा फरक नपर्ला। मन्त्री श्रेष्ठको दूरदर्शिता यहाँ पनि देखिन्छ, जहाँ उनले आगामी 10 वर्षको लक्ष्य तोके। प्रति व्यक्ति ऊर्जा खपत 1500 किलोवाट घण्टा पुर्याउने योजना र ग्रिड इभ्याकुएसनको अनिवार्य शर्तले अब नेपालको ऊर्जा बजारलाई अन्तर्राष्ट्रिय स्तरको बनाउँदैछ। त्यति मात्र कहाँ हो र, ग्रिन हाइड्रोजन र कार्बन रेभिन्यूको अवधारणाले नेपाललाई विश्वकै ऊर्जा म्यापमा नयाँ उचाइमा पुर्याउने सपना बोकेको छ। अनि सामाजिक न्यायको पाटो त झनै हृदय छुनेछ। जेनजी आन्दोलनका शहीद परिवारलाई रोजगारी दिने निर्णयले मन्त्री श्रेष्ठको संवेदनशीलता प्रष्ट पारेको छ। विकास भनेको केवल कङ्क्रिटको बाटो र बिजुलीको खम्बा मात्रै नभएर विकास भनेको त राष्ट्रका लागि बलिदान दिनेहरूको सम्मान पनि रहेछ भन्ने जुन मन्त्री श्रेष्ठले प्रमाणित गरेका छन्। बबई, सिक्टा र सुनकोशी मरिन जस्ता राष्ट्रिय गौरवका आयोजनाहरूमा उनको निरन्तर निगरानीले अहिले मन्त्रालयमा काम नगर्नेको ठाउँ छैन भन्ने सन्देश समेत स्पष्ट दिएको छ। मन्त्री श्रेष्ठले 100 दिनमा गरेका यी कामहरूको चौतर्फी प्रशंसा भइरहेको छ। हुन पनि यो केवल एउटा मन्त्रीको सफलता मात्रै नभई यो त नेपालको उर्जा क्षेत्रमा आएको नयाँ बिहानी हो। मन्त्री विराज भक्त श्रेष्ठले देखाएको यो एक्सन मोडले अब समृद्ध नेपालको बाटो पक्कै पनि छोटो हुनेछ। उर्जा क्षेत्रमा देखिएको यो कायापलट र विकासको यो तीव्र रफ्तारले देशका हरेक नागरिकमा एउटा नयाँ आशा जगाएको छ। अब साँच्चै नै देश बन्छ।